यो दक्षिण कोरियाको एउटा कम्पनीमा काम गर्दै गरेको एउटा दृश्य हो। यो सीसीटिभीले खिचेको दृश्य हो। यो विदेशी साथी चाहिँ काम गर्ने क्रममा चाहिँ यो स्टिलको ठुलो पाता भएको यो रिङले चाहिँ थिचेको छ एक्कासी, र उक्त रिङले थिचेपछि बाटोमा हिँड्दै गरेको अन्य साथीले चाहिँ देखेको थियो लक्कीले, र उसले चाहिँ हतार हतार गएर चाहिँ उक्त कम्पनीमा कार्यरत अन्य कामदार साथीहरूलाई चाहिँ बोलाएको छ र तत्काल उद्धार गर्नलाई चाहिँ कसैले पनि एक थोपा समय पनि खर्च नगरिकन उद्धार गर्ने प्रयास गरिरहेको छ। र सबैजना चाहिँ हतार हतार के कसरी हुन्छ, त्यो सामानलाई चाहिँ उता सारेर पन्छ्याएर चाहिँ उक्त कम्पनीको साथीलाई चाहिँ बचाउनको लागि चाहिँ हरसम्भव प्रयासहरू गरिरहेको छ। कसैले डोरीले बाँधेर चाहिँ उक्त स्टिलको पाता भएको रिङलाई चाहिँ उठाउन खोजिरहेको छ र अन्य साथीहरूले चाहिँ उक्त स्टिलको पातालाई यो झन्डै 2-3 हजार किलो छ होला एभरेजमा हेर्दाखेरि, र अन्य साथीहरू चाहिँ तत्काल आएर चाहिँ उक्त साथीलाई चाहिँ बचाउनलाई चाहिँ डोरीहरू ल्याएर र त्यो लडेको रिङलाई चाहिँ उठाउनको लागि चाहिँ प्रयास गर्दैछन्। कोरियामा चाहिँ यस्तो दुर्घटनाहरू चाहिँ दिनकै भइरहेको हुन्छ। त्यस्तै गरेर यो ठुल्ठुलो सामानहरू उचाल्ने बेला, क्रेनले उचाल्ने बेला, त्यस्तै गरेर रोबोटसँग काम गर्ने बेला पनि एकदम होसियारीका साथ काम गर्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ रोबोटहरूले पनि गल्तीले चाहिँ सामानहरू हाल्नुपर्ने ठाउँमा चाहिँ मान्छे नै च्यापेर चाहिँ दुर्घटनाहरू भएको पनि सुन्न पाइन्छ र घटनाहरू घटिरहेको छ। र जो पनि साथीहरू जुन दक्षिण कोरियामा हुनुहुन्छ उहाँहरू चाहिँ काम गर्ने बेला चाहिँ आफ्नो कार्यस्थलमा चाहिँ एकदम होसियार भएर काम गर्नुपर्ने हुन्छ, नभए जतिखेर पनि ज्यान जान सकिन्छ। धन्यवाद।